त्यसो भएको कारणले गर्दाखेरि त्यो म त काम गरिरहेको मेयर हो, त्यसले गर्दा मलाई थाहा छ सबै सबै कागजमा भुलाएर एउटा सानो ड्रेन बनाउनु पर्छ, कागज यति बनाउनु पर्छ, बनाएन भने अख्तियारले आएको आएकै गर्छ, घरि के भन्छ घरि हैरान हैरान। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन अब जनताको सेवा सुविधा जीवनभन्दा ठुलो हुँदैन कानुन प्रशासन। हामी जनताको सेवा सुविधालाई मध्यनजर गरेर कानुनमा ठुलो परिवर्तन हुन्छ। 3 दिन मात्रै लाग्छ अफिस, बाँकीको 4 दिन त कर्मचारी पनि बेल्चा लिएर आइराखेको होइन। होइन भने अब जागिर छोडिहाल्नुपर्छ होइन। बाटैभरि खोर्सानी फलिराखेको, प्याज फलिराखेको होइन, फलफुलमा ठोकिराखेको, त्यसो हिँड्दै बाटोमा डङ्गा ठोक्यो के रहेछ भन्दा आँपमा पो ठोकिराखेको। त्यस्तो धरती बनाउन होइन। जङ्गलैभरि फलफुल रोप्यो भने संसारभरिको चराचुरुङ्गी हाम्रो देशमा आउँछ। अहिले जङ्गल जाउँ न चरा छैन, खानेकुरा भए पो हुन्छ। फेरि एउटा चरा आयो भने बुद्धि हाम्रो एउटा गुलेली लगेर ट्याक्कै मार्न अरे, भरे राति फेरि रक्सीसँग शीतन अरे, यो खालको बुद्धि छ। त्यसो पनि नगरौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्छौँ, विभेदको अन्त्य गर्छौँ। हामी यो देशमा विभेद कामको कारणले भएको हो होइन। धेरै काम गर्नेलाई कामी भनेर घरभित्र पस्नु नदिएको, गफ गर्ने मान्छे ठुलो, अरे कसरी ठुलो भयो गफ गर्ने मान्छे होइन? गफ गर्ने मान्छे मिठो गफ गर्ने मान्छे चाहिँ ठुलो, त्यो होइन। विभेदको अन्त्य हुन्छ। हामी यो देशमा होइन प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ है। त्यस पछाडि यो दल पनि चाहिँदैन, त्यस पछाडि यो दल पनि चाहिँदैन है। यो दल बिनाकै मान्छे एकजना उठ्दा पनि हुन्छ। यो दलदेखि हैरान हैरान भएर मैले दलै खोलेँ, किनभने होइन नाला सफा गर्नुलाई नालैभित्र जानुपर्ने रहेछ क्या। म त नाला पनि सफा गर्छु नि त। अचम्म मान्छेले गनाउने भित्र कस्तो प्रमुख आएको भन्छ है, छक्क पर्छ। झन्डै ढल्यो सरसफाइ कर्मीहरू मलाई सुरुको दिनमा देख्दा। पहिलाको अब नगर प्रमुखलाई अब भेट्ने नभेट्ने 15 जना सेक्युरिटीलाई हिँड्ने गाँठे, यो नगर प्रमुख त आएर होइन त्यहीँ तपाईँको छैन हामीसँगै बेल्चा हान्छ त गनाउने ढलभित्र होइन भनेर छक्कै पर्यो। नाला सफा गर्ने भने त्यही नालाभित्र हाम फाल्नुपर्छ भने जस्तो यो दलतन्त्रको अन्त्य गर्नका लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु होइन। प्रहरी दलको, अख्तियार दलको, न्यायालय पनि दलको, पार्टीको, सबै पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, म सबैजनालाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा पत्रकारलाई हामी सदस्य बनाउँदैनौँ, कर्मचारीलाई बनाउँदैनौँ होइन, शिक्षकलाई हामी सदस्यता दिँदैनौँ।